आज हामी चाहिँ मुभी हेर्न आएका छौँ अशोक दर्जीको धन बिनाको मन ठुलो। ह्याप्पी बर्थडे ल।
धन बिना। साने दाइ चाहिँ।
के फिल्म हेर्न आएको? देखिँदैन जस्तो छ त। फिल्म कस्तो छ राम्रोसँग हेर्ने है त। एकदमै टोली नै आइपुगेको छ। नमस्ते, के हेर्न आएको हामी? हजुर, के हेर्न आएको? के फिल्म हेर्न आएको? हो, गुड। अहिले पछि कस्तो हुन्छ म सोध्छु है त। नमस्ते।
तपाईँलाई मुभी कस्तो लाग्यो? कस्तो लाग्यो? एकचोटि अशोक र टंक बुढाथोकी लगायत मनबिना धनका सम्पूर्ण कलाकारलाई जोरदार ताली बजाइदिनु। एकचोटि सबैले एकै आवाजमा भनिदिनु होला, कस्तो लाग्यो? ओके, हाम्रो करण सर, अशोकजी, अशोकलाई दुई शब्द जाओस्।
ओके, सबैजनालाई नमस्कार। ओके, तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरले फिल्म हेरिसकेको छ, हजुरलाई कस्तो लाग्यो? एकचोटि सबैजनाले आफ्नो फिल्ममा अशोक बाबुको फिल्म राम्रो छ भनेर सबैजनाले पोस्ट गर्नु होला। फिल्म कस्तो लाग्यो? एकचोटि सबैजनाले मैसँगै गीत गाउनु है त। 1 2 3 गो। एकचोटि सबैजनाले हुटिङ गर्नुहुन्छ।
अब तपाईँहरूलाई छ नि यस चलचित्रको आत्मा यानि कि हाम्रो राम सरले बोल्नुहुनेछ है त।
सबैजना नमस्ते। राम सरलाई त छक्क पर्नु भयो क्या। फिल्म कस्तो लाग्यो हजुरहरूलाई? ल धन्यवाद, हजुरहरूले यति धेरै माया गरेर आइदिनु भएको छ हाम्रो चलचित्र हेर्नको लागि। अझै धेरै माया गरिदिनुहुन्छ भन्ने आश गरेका छौँ। सबैलाई धन्यवाद है त।
ओके, सबैजना बिस्तारै तल आइदिनु होला, फोटो खिचिदिनु होला है त। हाम्रो अनि भोला सर, हाम्रो यस चलचित्रको कलाकार भोला सापकोटा
कस्तो लाग्यो?
राम्रो लाग्यो? के कुरा राम्रो लाग्यो?
पढ्नुपर्छ कि नै त?
पढ्नुपर्छ? फिल्मले के भन्छ?
पढ्नुपर्छ भने होइन?
फिल्मले के भन्छ?
अशोक दादा चाहिँ मनपर्छ भन न। दादा छिटो भन।
हो, यति बेला हामी धेरै देखेको छ। कस्तो लाग्यो फिल्मको के भन्नु त?
दुइटैले भन त सानो।
राम्रो के कुरा राम्रो लाग्यो? फिल्ममा के भनेको छ? ए, धेरै पढ्नुपर्छ भनेको छ?
अनि गुरुलाई मान पनि गर्नुपर्छ भन न।
को चिन्छौ? चिनेन? तिमीले चिन्यौ?
अशोक दादा हो।
कस्तो लाग्यो तपाईँलाई फिल्म?
ओके, अशोक कस्तो लाग्यो? छेउमै हुनुहुन्छ अशोक, के भन्नुहुन्छ अशोकलाई? ल दिल खोलेर भनिदिनुहोस्।
अशोक कस्तो लाग्छ? लजाउनु भएको छ। दर्शकबिन, हामी यति बेला दर्शकहरूको प्रतिक्रिया लिन
तपाईँ के भन्न चाहनुहुन्छ फिल्म हेरेर?
एकदमै राम्रो छ मुभी चाहिँ, सबैले हेर्नुपर्छ, सबैलाई समेटिएको छ, सेवादेखि लिएर होइन, अनि कसरी बच्चाहरूलाई पनि मोटिभेट गरेको छ, पढ्न कसरी पर्छ, कसरी मिल्नुपर्छ, सबै एकै ठाउँमा जोडिएको छ, एकदम राम्रो छ मुभी। सबैलाई हेर्न आग्रह गर्छु।
Thank you. हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो, एकदम ठिक छ। सङ्गीतलाई पनि ध्यान दिनुपर्छ, पढाइलाई पनि ठिक छ, गुरुलाई मान्नुपर्छ। भाइलाई कस्तो लाग्यो? खै भाइ गीत आउँछ?
दर्शकवृन्द, यति बेला हामीले प्रतिक्रिया लिँदै अब यस्तो गर्नुहोस् न, अब यहाँबाट हामी छ नि बाहिर लान्छौँ होइन, बाहिर बसेर
अस्ति हेरिसक्नु भएको
सुन्नु न, अब हामी बाहिर लान्छौँ होइन, बाहिर लान्छौँ।
ए मलाई नि धेरै राम्रो लाग्यो।
सबभन्दा राम्रो।
हजुर।
एकदम राम्रो। मलाई चाहिँ
लड्डु अलिकति ल्याएको छैन नि, थाहा छ, खाँदैनौँ हामी भनेर।
हजुर।
हामी खिचौँ न यहाँ, यस्तो हिरो हिरो छ नि यहाँ।
लड्डु खुवाउने भनेको त यहाँनिर फोटो खिच्नु।
लड्डु खुवाउने भाइ क्या? लड्डु खुवाउने भाइ क्या?
मुभी कस्तो लाग्यो?
के चाहिँ राम्रो लाग्यो मुभीमा? कसको धेरै भूमिका राम्रो लाग्यो?
सबै एक्टरहरूकै भूमिका राम्रो लाग्यो।
हो, सबैको राम्रो छ। अनि के भन्न चाहनुहुन्छ सबैलाई?
लड्डु खाएको मन पऱ्यो।
कस्तो छ मुभी?
एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो?
बच्चाहरूलाई ज्ञान दिनेदेखि लिएर सबै छ। नपढ्नेलाई लास्टमा गएर पढ्ने बनाएको छ होइन। त्यसपछि टिचरहरूको भावना,
लड्डु
अन्तिममा चाहिँ भावुक बनाए
लड्डुकै लड्डु।
आँखाबाट आँसु त आएन, त्यो पनि आउन लाग्यो जस्तो भयो।
सबै दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजना हेर्नु होला, एकदम राम्रो छ मुभी सबैले।
आमाहरूलाई कस्तो लाग्यो हजुरहरूलाई? हो thank you so much आमाहरूलाई धेरै धेरै धन्यवाद। रुनु त भएन नि। हस्, thank you, यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी पनि तपाईँहरूको ठाउँमा आउनेछौँ। स्नेहा दिदीसँग हाम्रो कुरा भइरहेकै हुन्छ, हामी बिजी भएर हो। नेक्स्ट हामी हजुरहरूलाई भेटमा हजुरहरूकै ठाउँमा आउनेछौँ।
स्नेहाजी, तपाईँले यसरी आफ्नो आश्रममा राख्नुभएको बालबालिका, महिला दिदीबहिनीहरूलाई यसरी फिल्म हेर्न आउनुभयो, किन यो फिल्म नै तपाईँले रोज्नुभयो?
यसमा एउटा जीवन्त देखिन्छ कि कुरा होइन नभन्दै मलाई चाहिँ पहिल्यैदेखि टङ्क सर, टङ्क सरले गरिसकेको यो कामदेखि धेरै सम्मान होइन। मलाई साँच्चै नै कतिवटा बच्चाहरू अहिले पनि बाटोमा रुमलिएर बसेका छन् होला, टङ्क सरको जस्तो हात परेको भए। आज अर्को मैले अशोक दर्जीलाई बनाइसकेँ भन्दैन होइन, टङ्क 10जना बनाउनु भयो जस्तो 10जना बच्चालाई चाहिँ होइन अब सम्हालेर अर्को 20वटा अशोक जन्माउन सक्ने क्षमतावान बनाउनु भयो है। यसको लागि एकदम सल्युट। र मुभीतिर जाऊँ होइन, मुभी चाहिँ एकदमै राम्रो छ। एउटा सानो बच्चाको स्टोरी हेर्दा हेर्दै होइन, हामी चाहिँ अशोकलाई हेरेनौँ कि मुभीलाई हेऱ्यौँ, एउटा कहानीलाई हेऱ्यौँ होइन। त्यहाँ चाहिँ हाम्रो देशको समस्या होइन, कतिवटा मान्छेहरू क्यान्सर भएर मरिरहेको छन्, ब्रेन ह्यामरेज, यस्ता कतिजना पैसा थाहा नै नपाएर मरेका छन्, कसैलाई चाहिँ हामीले कलेक्ट गर्दा गर्दै मरेका छौँ। हाम्रो देशको यो रियालिटी छ, यो देखाएको छ। अनि हामीले मेट्दै गरेको होइन विभेद, जुन विभेद चाहिँ हामीले सक्यो होला हामी सहरमा।